अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। वास्तवमै हामीले कस्तो किसिमको शिक्षा प्रदान गरिरहेका छौँ, समय सापेक्ष शिक्षा प्रदान गरेका छौँ या छैनौँ, विश्वविद्यालय विद्यालयले प्रदान गरिरहेको शिक्षालाई हामीले कसरी मूल्याङ्कन गर्ने र विश्वविद्यालय विद्यालयमा वास्तवमा राजनीति छैन भनिन्छ तर त्यहाँ राजनीति छ या छैन, देखाउने दाँत र चपाउने दाँत भिन्न भए जस्तै अहिलेको परिपाटीलाई हामीले सिंहमा अवलोकन गर्न सक्दछौँ। यो परिवेशसँग यो परिदृश्यलाई नजिकबाट निहाल्दै गर्दा लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुहुने र नेपाल संस्कृत विश्वविद्यालयका पूर्व रजिस्ट्रार र साथसाथै नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। सर नमस्कार।
नमस्कार,
लामो समयसम्म शिक्षासँग सम्बद्ध रहनुभएको छ, शिक्षाका गतिविधिलाई नजिकबाट निहाल्नु पनि भएको छ, विश्वविद्यालयका पदाधिकारीहरू नियुक्तिका प्रक्रियाहरूलाई पनि नजिकबाट अवलोकन गर्नुभएको छ। यो नियुक्ति प्रक्रियालाई कसरी लिनुभएको छ? राजनीतिक अथवा राजनीति निरपेक्ष रहेर प्राध्यापकहरू मात्रै नभएर शिक्षा सम्बद्ध विशिष्ट व्यक्तित्वहरू जुन पदमा आसीन हुनुपर्ने हो त्यो पदमा आसीन गराउन हामी सक्छौँ या सक्दैनौँ? अहिलेको परिवेशमा त्यो छ या छैन? वस्तु सत्य तथ्य के रहन्छ?
धन्यवाद यहाँलाई। सबभन्दा पहिले अब यहाँको प्रश्नकै म चिरफारबाट सुरु गर्छु आफ्नो कुरा चाहिँ होइन। सबभन्दा के छ भने राजनीति निरपेक्ष भन्ने कुरा संसारमा केही पनि छैन है। सबै राजनीति संसार चलाउने, देश चलाउने राजनीतिले हो, तर राजनीति राजनीतिका रूपमा चल्नु पर्यो क्या है। राजनीति अराजनीतिक भयो भने, राजनीतिभित्र सिद्धान्त भएन, दृष्टिकोण भएन, चिन्तन भएन भने मात्रै अराजकता के हुन्छ, सिर्जना हुन्छ। त्यो अराजकताले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, प्रशासनिक क्षेत्र लगायत साहित्य, संस्कृति सबै क्षेत्र लथालिङ्ग हुन्छ। त्यस कारणले मैले राजनीतिलाई मस्तिष्क भन्ने गरेको छु। राजनीति मस्तिष्क हो र अरू चाहिँ विधाहरू के हुन् भन्दाखेरि शरीरका अन्य अङ्ग प्रत्यङ्ग हुन्। मस्तिष्क ठिक ढङ्गले चलेको अवस्थामा हाम्रा शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू ठिक ढङ्गले चल्छन्। मस्तिष्क ठिक ढङ्गले नचलेको अवस्थामा सबै अङ्ग प्रत्यङ्गहरू ठिक ढङ्गले चल्न सक्दैनन्। त्यस एकदम कुरै छैन, जोड्न सकिन्छ, राजनीतिलाई जोड्न सकिन्छ, तर चलाउने भनेको राजनीतिले हो।
राजनीतिलाई पनि त शिक्षाका अन्य गतिविधिहरूले जोड्न सक्छ होला।
तर त्यो स्वस्थ हुनु पर्यो, त्यो पारदर्शी हुनु पर्यो, त्यो चाहिँ पवित्र हुनु पर्यो र त्यसको केन्द्रमा राष्ट्र हुनु पर्यो, त्यसको केन्द्रमा समाज हुनु पर्यो, त्यसको केन्द्रमा जनता हुनु पर्यो, त्यसको केन्द्रमा मानवता हुनु पर्यो, दूरदृष्टि हुनु पर्यो। तपाईँले जुन अन्तर्दृष्टि कार्यक्रम राख्नु भएको छ नि, त्यो अन्तर्दृष्टि सहितको राजनीति चाहिँ भयो भने, गरियो भने मात्रै यी सबै क्षेत्र ठिक ढङ्गले चल्न सक्छन्। नम्बर एक। अर्को कुरा के हो भने तपाईँले जस्तै विश्वविद्यालय अहिले नेपालको चाहिँ विद्यालय विश्वविद्यालयको शिक्षाको कुरा गर्नुभयो, राजनीतिक के अरे विश्वविद्यालयका नियुक्तिहरूको जुन प्रश्न उठाउनु भएको छ, अब मैले भनिहालेँ राजनीतिसँग नजोडिएको त कोही हुँदै हुँदैन, तर राजनीति सही ढङ्गले चलेको हुनु पर्यो र विश्वविद्यालयका पदाधिकारीमा नियुक्ति हुने व्यक्तिहरू अहिले मात्र होइन, हिजोदेखि नेपालमा विश्वविद्यालय, पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो, यो 2016 सालमा स्थापना भएको। त्यसपछि नेपाल संस्कृत विश्वविद्यालय को स्थापना भयो 2043 सालमा होइन।
2043 सालमा भयो काठमाडौँ विश्वविद्यालय भयो।
त्यसपछि काठमाडौँ विश्वविद्यालय हुँदै अहिले तपाईँ देशभरिमा 13वटा युजिसी अन्तर्गत केन्द्रीय तहका 13वटा विश्वविद्यालय छन् र प्रादेशिक तहका 6वटा विश्वविद्यालय छन्। त्यस्तै स्वास्थ्य मन्त्रालय अन्तर्गत यो प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठानहरू 7वटा छन्। यसरी चाहिँ 13 र 6 19, 19 र 7 26वटा चाहिँ विश्वविद्यालयहरू अहिले देशमा सञ्चालित छन्।
विश्वविद्यालय यति सङ्ख्यामा हुनुलाई चाहिँ सकारात्मक लिनुहुन्छ या नकारात्मक लिनुहुन्छ?
म पहिले नियुक्तिको कुरा टुङ्ग्याएर मात्रै अनि त्यसमा प्रवेश गर्न चाहन्छु। त्यसो भएको हुनाले के हो भन्दाखेरि हिजोका दिनमा 16 सालदेखि अहिले यो गत वर्षको नियुक्तिभन्दा अगाडिका नियुक्तिहरू सरकारमा भएको, हिजो राजा कुलपति हुने व्यवस्था थियो धेरै विश्वविद्यालयमा है, पछि यो गणतन्त्र आइसकेपछि प्रधानमन्त्री कुलपति हुने व्यवस्था भयो। अहिले चाहिँ कतिपय विश्वविद्यालयमा यो बोर्ड अफ ट्रस्टिजले अध्यक्ष छान्ने कुलपति नियुक्त गर्ने व्यवस्था पनि भएको छ। अहिले कतिपय नयाँ आएका विश्वविद्यालयमा त्यो ऐनमा त्यो व्यवस्था गरिएको छ। तर कुरा के हो भने जसरी छाने पनि हिजोका दिनमा जुन उपकुलपतिको नियुक्तिका निम्ति चाहिँ कुलपति राजा हुने या प्रधानमन्त्री हुने, अहिले पनि उहाँहरू सेरेमोनियल रहने है, शोभनीय अवस्थामा मात्रै रहने र कार्यकारी प्रमुख चाहिँ विश्वविद्यालयको उपकुलपति हुने व्यवस्था हो।
उपकुलपति रहने।
अब त्यो उपकुलपति छनौटका निम्ति हाम्रा ऐनहरूमा सर्च कमिटी बनाउने व्यवस्था छ, शिक्षा मन्त्रीको संयोजकत्वमा र पछिल्लो चरणमा आएर विश्वविद्यालय सभाका सदस्यमध्येको कुनै एकजनाको संयोजकत्वमा अरू दुईजना सदस्य चाहिँ सदस्य रहेको सिफारिस कमिटी बनाउने र त्यो सिफारिस कमिटीले सिफारिस गर्ने भन्ने व्यवस्था भएकोमा गत वर्ष त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गर्ने सन्दर्भमा विज्ञापन गरियो। विज्ञापन गरेर धेरै देशका प्राज्ञहरूलाई, प्राध्यापकहरूलाई, विश्वविद्यालयको चाहिँ कतिपय त बहालवाला उपकुलपतिहरूलाई पनि त्यहाँ दरखास्त हाल्ने अवस्था सिर्जना गरियो, आह्वान गरियो।
झन्डै 44-45 जनाको सङ्ख्या पुग्यो।
हाल्नुभयो हो, उहाँहरूले दरखास्त हाल्नुभयो। तर भयो के त भन्दाखेरि नाम चाहिँ मेरिटोक्रेसी राखियो, मेरिटका आधारमा भनियो, तर अन्तिममा चाहिँ तपाईँले अघि जे भन्नुभयो राजनीति निरपेक्ष रहन सक्दैन त मैले भनिसकेँ।
रहन सक्दैन, तर
तर कुरा के हो भने त्यो पार्टी निरपेक्ष नभई पार्टी सापेक्ष रूपमा, दलगत दल सापेक्ष रूपमा चाहिँ नियुक्ति गरियो, छनौट गरियो र अरू प्राध्यापकहरू जसले शिक्षाका क्षेत्रमा विशिष्ट विशिष्ट योगदान गरेका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई त्यो दरखास्त हाल्न लाएर अयोग्य साबित, असफल, अयोग्य सिद्ध गरियो।
दलगत
ल्याउन खोजिएको मान्छेलाई तलैदेखि व्यवस्थित ढङ्गले सेटिङ गर्दै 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 ल्याएर हो।
भनेपछि बाहिरबाट देखिने दृष्टि र अन्तर्दृष्टि फरक छ।
अब त्यसैले नियुक्त गरियो। मैले भन्न खोजेको के भने यदि मेरिटको आधारमा हो भने पुरै पारदर्शी हुनु पर्यो है, एकदम कहीँ पनि दलगत चाहिँ आग्रह पूर्वाग्रहको अलिकति पनि गन्ध नआउने गरिकन गर्नु पर्यो।
स्वच्छ प्रतिस्पर्धा
त्यसमा
यो सम्भव छ कि छैन अहिलेको अवस्थालाई हेर्दै गर्दा?
यो सम्भव छैन। त्यसैले मैले भनिहालेँ, कुरा के हो भने राजनीति कुनै पनि व्यक्ति, हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ, बहुदलीय प्रणालीमा छौँ। बहुदलीय प्रणालीमा कुनै पनि बुद्धिजीवीले पनि चुनावको लागि भोट त हाल्छ त, भोट नहाल्ने स्वविवेकको प्रयोग गर्छ।
उसको स्वविवेक प्रयोग गर्छ।
तर त्यो भोट हाल्छ भनेको आधारमा उसले राष्ट्रप्रति, उसले उच्च शिक्षाप्रति, उसले जनताप्रति, उसले आफ्नो चाहिँ समाजप्रति घात गर्नु हुँदैन, घात गर्न सक्दैन र गर्नु महापाप हो भन्ने अन्तश्चेतनाबाट ऊ के हुनु पर्यो, उद्बुद्ध हुनु पर्यो, उठ्न सक्नु पर्यो।
उठ्न सक्नुपर्छ।
त्यस्तो अवस्थामा कुनै पनि पार्टीसँग आबद्ध भए पनि, भोट हाले पनि उसले राष्ट्रलाई घात गर्दैन, संस्थालाई घात गर्दैन। त्यो पदीय जिम्मेवारी पाइसकेपछि उसले शैक्षिक क्षेत्रको एउटा प्रज्ञा मूर्तिका रूपमा, जसरी अदालतका न्यायाधीशहरूलाई हामी न्यायमूर्ति भन्छौँ नि, त्यस्तै शैक्षिक क्षेत्रको नेतृत्व गरेको व्यक्तिले प्रज्ञा मूर्तिका रूपमा काम गर्न सक्छ भन्ने विश्वासका आधारमा मान्छेलाई खोजेर चलाइदिनु पर्यो। हजुरले विश्वविद्यालय चलाइदिनु पर्यो, यहाँले चलाइदिनु पर्यो, यहाँसँग अनुभव छ, अनुरोध गर्नु पर्यो,
आग्रह गर्नु पर्यो। प्राध्यापक गएर आफू रिक्वेस्ट गर्नुभन्दा पनि विश्वविद्यालयले रिक्वेस्ट गर्नुपर्ने अवस्था आउनु पर्यो,
गर्ने हो, गर्नु पर्यो, विश्वविद्यालय चलाइदिनु पर्यो भनेर प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले मन्त्रालयको तहबाट, राज्यको तहबाट भन्नुपर्छ, आग्रह गर्नुपर्छ, अनि मात्रै सही व्यक्तिको छनौट हुन्छ भन्ने मलाई लाग्छ।
अनुरोध गर्नु।
र अर्को कुराको दरखास्तमा हेर्नुहोस्, रोजगारी बेरोजगार त छैन नि त प्राध्यापक छैन, जागिर त उसलाई त्यसै स्वाभाविक रूपमा उसले पाएकै छ।
स्वाभाविक रूपमा छ।
हिजो सेवा प्रवेश गर्ने बेला उसले दरखास्त हाल्यो होइन, मास्टर्स गर्यो, पिएचडी गर्यो, जतिखेर ऊ बेरोजगार थियो दरखास्त हाल्यो, सहायक प्राध्यापक भयो, सुरुमा उपप्राध्यापक भयो, सहप्राध्यापक हो, प्राध्यापक हो, प्राध्यापकभन्दा माथि त कुनै पद छैन नि त, प्राज्ञिक क्षेत्रको त विशेष श्रेणीको पद हो त्यो।
उपप्राध्यापक कुनै पनि पद छैन।
त्यो विशिष्ट श्रेणीको पदमा पुगिसकेको व्यक्ति बेरोजगार हुँदैन। ऊ उपकुलपति नै हुँदाखेरि पनि ऊ धेरै सुविधा पाउने कुरा केही पनि हुँदैन उसँग जाने, आर्थिक दृष्टिले पनि चाहिँ। त्यसो भएको हुनाले त्यस्तो व्यक्तिले दरखास्त यदि ऊ आत्मसम्मानी छ भने, ऊ यदि स्वाभिमानी छ भने, उसले यदि आत्मप्रतिष्ठाको ख्याल गर्छ भने त्यसले दरखास्त हाल्दैन, त्यसलाई हाल्न लाउनु पनि हुँदैन भन्छु म चाहिँ।
हालेन।
र कतिपय संसारका कतिपय विश्वविद्यालयमा यो मोडेल छ।
के छ यो विश्वका अरू देशहरूको पनि त कुनै न कुनै आँकडा रहेको छ होला, हाम्रोमा चाहिँ त्यो
र अब तपाईँ यहाँ संसारमा हेर्नुहोस्, संसारमा कतिपय मैले टिपोट पनि गरेको छु, तपाईँले पक्कै पनि सोध्नुहुन्छ भन्ने लागेर चाहिँ, जस्तै आफ्ना मोडेलहरू छन्। एउटा अमेरिकी मोडेल छ है, त्यस्तै गरेर तपाईँको जर्मन मोडेल छ, बेलायती मोडेल छ। यो अमेरिकी मोडेलमा यो हार्वर्ड युनिभर्सिटी लगायत स्ट्यानफोर्ड युनिभर्सिटी लगायतका चाहिँ मा के छ भन्नुहुन्छ भने त्यहाँ सबभन्दा ठुलो माथिल्लो पद चाहिँ प्रेसिडेन्ट हुन्छ या चान्सलर हुन्छ। त्यहाँ त्यो नियुक्ति गर्नका लागि बोर्ड अफ ट्रस्टिजको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ।
त्यहाँ त्यहाँ योग्य उम्मेदवारको खोजी गर्न विशेष समिति गठन गरिन्छ र त्यो समितिले निष्पक्ष ढङ्गले, यहाँको जस्तो पार्टीको प्रभाव पर्दैन,
पार्टीको प्रभाव निष्पक्ष रहेर
यहाँको जस्तो प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको या कुनै चाहिँ अमुक दलको प्रभाव पर्दैन, प्रेसर हुँदैन, तालाबन्दी हुँदैन, धम्की हुँदैन है। साँच्चीकै निष्पक्ष ढङ्गले उनीहरूले छनौट गर्छन् र सिफारिस गर्छन् नियुक्तिका लागि। त्यही व्यक्ति नियुक्त हुन्छ जो सर्वाधिक के छ, प्राज्ञिक पनि छ, सर्वाधिक व्यवस्थापन कुशल पनि छ, सर्वाधिक प्रशासन कुशल पनि छ है।
रहेको छ,
त्यो उहाँहरूको चाहिँ आफ्नो मोडेल छ, अभ्यास छ।
अभ्यास छ।
अब अरू तलका पदमा पनि त्यो डिन भन्नुहोस् अथवा उपकुलपति भन्नुहोस्, ती क्याम्पस भन्नुहोस्, त्यहाँ चाहिँ त्यही कुलपतिको तहबाट अनि यस्तै ढङ्गले उनीहरूले छान्ने परम्परा एउटै प्रक्रियाबाट छ।
क्याम्पस चिफ भनौँ, सहायक डिन भनौँ, एउटै प्रक्रियाबाट गएको छ।
अब बेलायती मोडेलमा के छ, अक्सफोर्ड लगायतका, क्याम्ब्रिज लगायतका युनिभर्सिटीमा चाहिँ तपाईँको त्यो कुलपति शोभनीय हुन्छ, सेरेमोनियल हुन्छ है। त्यस पदमा राजपरिवारका मान्छेहरू, जसरी हामी कहाँ हिजो राजतन्त्र हुँदाखेरि राजा कुलपति हुने व्यवस्था थियो, पछि प्रधानमन्त्री हुने व्यवस्था आयो होइन।
आलङ्कारिक रूपमा
हो त्यहाँ पनि राजपरिवारसँग सम्बद्ध सदस्यहरू वा समाजका प्रतिष्ठित व्यक्तिहरूलाई कुलपति बनाउने र अनि भाइस चान्सलरलाई, उपकुलपतिलाई वास्तविक कार्यकारी चाहिँ प्रमुखका रूपमा राख्ने व्यवस्था छ।
अधिकार दिने
र त्यही उपकुलपतिले नै प्राज्ञिक, प्रशासनिक, व्यवस्थापकीय चाहिँ नेतृत्व, आर्थिक नेतृत्व त्यसले गर्छ। अनि बोर्ड अफ गभर्नर्स या युनिभर्सिटी काउन्सिलद्वारा त्यहाँ उपकुलपति नियुक्त गर्ने प्रावधान रहेको छ त्यहाँ चाहिँ।
प्रावधान रहेको छ।
र अब अर्को कुरा के छ भने सर्च कमिटीले योग्य व्यक्ति खोज्छ, त्यहाँ दरखास्त आह्वान गरेर पुरा लाइन लगाएर त्यो गरिँदैन, खोज्छ, चलाइदिनु पर्यो भनेर त्यो सर्च कमिटीले खोजेर ल्याउँछ र अनि जिम्मेवारी दिन्छ।
बाहिर देखाएर
डिन, डाइरेक्टर आदिमा, कन्ट्रोलरमा पनि त्यस्तै गर्छ।
होइन, यहाँ त आफै पनि मैले यहाँलाई जोडेँ, यहाँ आफै पनि नेपाल संस्कृत विश्वविद्यालयको पूर्व शिक्षाध्यक्ष रहनुभएको छ, पूर्व रजिस्ट्रार रहनुभएको थियो।
हजुर हजुर हो, म होइन पूर्व रजिस्ट्रार, पूर्व कुलसचिव त हजुर हो।
पूर्व रजिस्ट्रार रहँदै गर्दाखेरि त्यसमा नियुक्त हुँदै गर्दाखेरि पनि त यहाँ दलसँग जोडिएर जानुभयो होला, कसैको आस्थासँग जोडिएर जानुभयो होला।
मैले एकदम निश्चित रूपमा मेरो पनि आस्था छ, म आस्था त मार्दिनँ नि त।
अह अह
हामी त 2046 सालकै आन्दोलनमा सहभागी त्यस बेलाको विद्यार्थी उसबाट आएका मान्छे हौँ र अहिले पनि म के भन्छु, आजको नयाँ पुस्तालाई पनि म के भन्छु भन्दाखेरि दलको विरोध नगरौँ, हामी दलीय व्यवस्था छौँ।
अह अह
संसारको सबभन्दा उत्तम व्यवस्था नै लोकतान्त्रिक प्रणाली हो अहिलेसम्मको चाहिने।
अह अह
तर हामीले के गर्यौँ भने यसलाई सही ढङ्गले सञ्चालन गर्न जानेनौँ। नजानेका कारणले हामीले प्राप्त गरेका उपलब्धिहरू, हिजो आज शहीद दिवस पनि हो, म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु।
अह
हिजो निरङ्कुशताका विरुद्धमा, हिजो तानाशाहीका विरुद्धमा हाम्रा अग्रजहरूले धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ। तपाईँ पुस्तकालय खोल्दा दण्डित हुनुपर्ने अवस्था थियो बाबा।
अह
महाकवि लक्ष्मीप्रसाद देवकोटाले 100 रुपियाँ जरिवाना भोग्नु परेको थियो 1988मा। त्यो अवस्थाबाट आजको हामी यसरी बोल्न पाउने, लेख्न पाउने, वाक स्वतन्त्रता छ हामीसँग लेखन स्वतन्त्रता छ।
वाक स्वतन्त्रताका कुराहरू।
यो त त्यसै आएको त होइन नि त। त्यसैले अहिलेको पुस्ताले पनि स्वतन्त्रताको महत्त्व बोध गर्नुपर्छ, दलको महत्त्व बोध गर्नुपर्छ र दलीय नेतृत्वले, हाम्रो राजनीतिक नेतृत्वले पनि यो दलीय प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई हो।
पछिल्लो समय जुन विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति गर्दा यहाँको आवेदन रहेन?
हजुर, म त यसको विरोधी हुँ सुरुदेखि नै।
अह अह
तपाईँहरूलाई म जानकारी गराउँछु, गत वर्ष त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान गर्दा मेरो छोरीको दीक्षान्तमा म गएको थिएँ क्या। मेरो छोरी एमबिबिएस पुरा गरेर दीक्षित हुँदै थिइन्, त्यही कार्यक्रममा गएको थिएँ। त्यस बेलाका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले त्यहाँ बोल्नुभयो, म अब मेरिटका आधारमा विश्वविद्यालय उपकुलपति चाहिँ बनाउँछु भनेर बोल्नुभयो।
बनाउँछु। अह
बोल्ने बित्तिकै अब साँच्चीकै छानेर
फेयर हुन्छ भन्ने।
हामीले लागेको थियो।
अह
त्यो मेरिट भने यसो विज्ञापन गरेर दरखास्त आह्वान गरेर होइन कि साँच्चीकै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको विद्वानलाई या विदुषीलाई है, जसले समाजमा पनि त हाम्रो पब्लिक अडिट त हुन्छ नि, नागरिक लेखा परीक्षण हुन्छ हुँदैन?
अह पक्कै पनि हुन्छ।
नागरिक लेखा परीक्षणबाट खारिएका व्यक्ति पनि हाम्रो समाजमा छन् क्या, जसले दरखास्त हाल्दैनन् त्यहाँ, मलाई भिसिदिए भनेर जाँदैनन्। त्यस्तो गर्नुहुन्छ भन्ने लागेको थियो, तर दरखास्त आह्वान गर्नुभयो। त्यसमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, जसको नाम मैले भन्दा पनि प्राध्यापक डाक्टर तीर्थराज खनियादेखि लिएर मध्यपश्चिम विश्वविद्यालयको चाहिँ उपकुलपति प्राध्यापक जो बहालवाला हुनुहुन्थ्यो तपाईँको डाक्टर नन्दबहादुर सिंह लगायतले दरखास्त हाल्नुभयो।
अह नन्दबहादुर हालिन्छ।
उहाँहरू नन्द सिंह लगायत त सर्ट लिस्टबाटै बाहिर जानुभयो है।
सर्ट लिस्टमा पर्नुभयो, केही त पर्नु। तीर्थ खनिया चाहिँ पर्नुभयो।
तीर्थ खनिया चाहिँ सर्ट लिस्टमा पर्नुभयो, पछि उहाँ पनि अयोग्य साबित हुनुभयो।
अह अह
र त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्रको डिन चित्रबहादुर बुढाथोकी चाहिँ एक नम्बरमा अहिलेको उपकुलपति केशरजङ बराल, दुई नम्बरमा र अनि तीन नम्बरमा अर्को को हुनुहुन्थ्यो।
दुई नम्बरमा।
त्यसरी जानुभयो, दुई नम्बरको नियुक्ति भयो। यदि तपाईँले परीक्षा लिएर नम्बर दिएको हो भने त्यसमा एक नम्बर, दुई नम्बर, तिनमा वर्णानुक्रम हुँदैन क्या, योग्यताको आधारमा हुन्छ।
अह
तपाईँले विश्वविद्यालय टप गर्नुभयो भने त्यो अल्फाबेटिकल हुन्छ कि सबभन्दा बढी अङ्क ल्याउने चाहिँ गोल्ड मेडल पाउँछ, सबभन्दा बढी ल्याउने पाउँछ नि त।
त्यहाँ बढाउनु मार्क्सका आधारमा हुन्छ।
हो, त्यसैले पनि के देखिन्छ भन्दाखेरि त्यो सेटिङ थियो, त्यो राजनीतिक पार्टीहरूका बिचको पदाधिकारी आफ्नो नजिकको छान्ने जुन प्रतिस्पर्धा हो
त्यही गन्ध अहिले पछिल्लो समयको नियुक्तिमा पनि रह्यो।
अहिले पनि रह्यो भन्ने मलाई लाग्छ। अहिले पनि भागबन्डै छ। त्यस कारणले यो नाटक गर्नुभन्दा मेरिटोक्रेसीका नाममा नाटक गरेर थुप्रै प्राध्यापकहरूलाई त्यसमा सहभागी गराएर एकजना छान्ने है, त्यसमा पनि प्रभावका आधारमा छान्ने, अरू सबै यी अयोग्य हुन्, यी सबै असफल हुन्, यी चाहिँ विश्वविद्यालय चलाउन लायक छैनन् भनेर प्राध्यापकहरूलाई अयोग्य साबित गरेर विश्वविद्यालयको कक्षा कोठामा पठाउने काम हाम्रो समग्र शैक्षिक प्रणालीलाई गम्भीर आघात पुर्याउने काम हो भन्ने मलाई लाग्छ।
जगत सर, यहाँ
यो जानेर या नजानेर यो जुन गतिविधि गरिएको छ यसलाई बन्द गर्नुपर्छ भन्छु।
जगत सर आफूले चाहिँ आवेदन राखिन भनेर पछुताउने परिस्थिति अहिले सिर्जना भएको छ कि छैन यहाँलाई?
होइन, एकदमै मैले त गर्व गर्छु र भोलिका दिनमा म के भन्छु, अहिलेको सम्माननीय प्रधानमन्त्री जो बढी अध्ययनशील पनि हुनुहुन्छ, तीक्ष्ण केपी शर्मा ओली तीक्ष्ण पनि हुनुहुन्छ, उहाँको कार्यकालमा यसलाई करेक्सन हुन्छ भन्ने मलाई विश्वास थियो।
केपी शर्मा ओली विश्वास छ?
अब अस्तिकोमा त गर्न सक्नु भएन उहाँले पनि, अझै पनि उहाँले पुनर्विचार गर्नुपर्छ र प्राज्ञहरूले दरखास्त हाल्दैनन्। त्रिभुवन विश्वविद्यालयमा पनि अहिले डिनका लागि, डाइरेक्टरका लागि, क्याम्पससिपका लागि जुन विज्ञापन गरेर मान्छेलाई सिनियर हेर्नुहोस्, प्रोफेसर गुरु छ, गुरुलाई पनि दरखास्त हाल्न लागेको छ, अनि तल उपप्राध्यापकलाई पनि दरखास्त हाल्न लागेको छ, अनि राजनीतिक भागबण्डाका आधारमा उपप्राध्यापक छानिदिएको छ, गुरुलाई फेल गरेको छ। अहिले कतिपय प्राध्यापकहरूले राजीनामा गर्न थाल्नु भएको छ त्रिभुवन विश्वविद्यालयमा।
चेलाहरूलाई चाहिँ नियुक्ति गरिदिनु भएको छ माथिल्लो तहमा।
हो, त्यो गलत छ। त्यस्तो काम गर्नु हुँदैन। यदि
अपडेट भएर आएका चेलाहरू परे कि फेरि?
होइन, अपडेटको कुरा छैन। तपाईँले के हुन्छ, जस्तै गृह मन्त्रालयमा तपाईँलाई उदाहरण दिन्छु, गृह मन्त्रालयमा अथवा कुनै पनि नेपाल सरकारको चाहिँ निजामती सेवामा भन्नुहोस् या सैनिक सेवामा भन्नुहोस् या प्रहरी सेवामा भन्नुहोस्, त्यो कार्यालय प्रमुख कसले पाउँछ? सिनियरले पाउँछ नि त।
सिनियरले पाउँछ स्वाभाविक,
कि त तपाईँ सिनियर बेसिसमा जानु पर्यो है। गृह मन्त्रालयमा के अरे सहसचिव हुँदा हुँदै उपसचिवलाई महाशाखा प्रमुख त दिइँदैन नि त, दिइन्छ र?
उपसचिवले पाउँदैन।
दिइँदैन। त्यस्तै गरेर सचिव हुँदा हुँदै सहसचिवलाई सचिवको जिम्मेवारी दिइन्छ र? दिइँदैन।
पक्कै पनि दिँदैन।
त्यस्तै गरेर प्राध्यापक भनेको विशेष श्रेणी हो, सहप्राध्यापक भनेको प्रथम श्रेणी हो, उपप्राध्यापक भनेको के हो? द्वितीय श्रेणी हो।
द्वितीय श्रेणी हो।
अब यो त प्रश्नै छ नि त, कि त तपाईँले सिनियरिटी बेसिसमा गएर तपाईँले चलायो भन्नु पर्यो, प्राध्यापकलाई भन्नु पर्यो, उसले म त चलाउँदिनँ भने प्रशासनिक पद झन्झटिलो पद पनि हुन्छ क्या, विद्यार्थीको सामना गर्नुपर्छ, कर्मचारीको सामना गर्नुपर्छ, हरेकतिरबाट चित्त समाजसँग
हरेकतिरबाट चित्त बुझाउनुपर्छ। एउटा क्लासमा गएर विद्यार्थीसँग जोडिएको जस्तो मात्रै रहँदैन।
जोडिएको एउटा विषय पढाए जस्तो मात्रै हुँदैन, त्यो चाहिँ अलराउन्डरै हुनुपर्ने अवस्था छ नेपालको सन्दर्भमा त।
हुँदैन।
अझ विभिन्न पार्टीका राजनीतिक सिस्टमबाट छैन, विद्यार्थी सङ्गठन छन्, तिनका दबावहरू छन्, तिनीसँग बस्नु पनि पर्ने हुन्छ, खेल्नु पनि पर्ने हुन्छ, त्यसलाई कन्भिन्स पनि गर्नुपर्ने हुन्छ, कमान्डमा चलाउनु पर्ने पनि हुन्छ।
सिस्टमबाट छैन, बस्नुपर्ने हुन्छ।
त्यस्तो अवस्थामा सिनियरले म खान्न, म यसमा मेरो रुचि छैन भन्यो भने त्योभन्दा दोस्रो, दोस्रोबाट तेस्रो, तेस्रोबाट चौथो, चौथोबाट पाँचौँमा जाँदा उसले चित्त बुझाउँछ, अनरसिप फिल पनि गर्छ सिनियरले।
तर
तपाईँले दरखास्त हाल्न लगाएर अनि सेटिङको आधारमा विभिन्न सङ्घ सङ्गठनले, प्रगतिशील प्राध्यापक सङ्गठन, प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, राष्ट्रिय प्राध्यापक सङ्घ सङ्गठन, तिनीहरू बसेर यो बनाउने भनेर सेटिङ गर्ने अनि गुरुहरूलाई फेल गर्दै चेलालाई पास गर्दै यसले शिक्षा प्रणालीमा गम्भीर दूरगामी नकारात्मक असर पर्छ।
यसले शिक्षा प्रणालीमा कस्तो प्रभाव पार्छ?
त्यो प्राध्यापक आफ्नो चेलासँग के अरे परीक्षामा फेल भएर पढाउन जाने प्राध्यापकमा ऊर्जा हुँदैन, अपमान बोध पनि हुन्छ। प्रतिस्पर्धा नगराए भए हुन्थ्यो नि, बरु सिधै दिए भए त उसले पीडा बोध गर्दैन थियो नि, मेरो चेला क्याम्पस भयो, केही छैन, मलाई चाहिँ खुसी छु भन्थ्यो। प्रतिस्पर्धा गराएर अनफिट त गराइदियो नि त। अनफिट गराउँदाखेरि त गुरुलाई त्यही विद्यार्थीले के भन्छ, गुरु तपाईँ त चाहिँ फेल हुनुभयो भने क्याम्पसमा भन्छ कि भन्दैन कक्षा कोठामा चाहिँ है, आफ्नो विद्यार्थीसँग फेल भएको छ, यसले गम्भीर प्रभाव पार्छ।
अपमानित भनिहाल्छ स्वाभाविक रूपमा। भनेपछि शिक्षण सिकाइमा पनि यसले ठुलो प्रभाव पार्छ।
त्यसो भएको हुनाले मेरो अहिले पनि के अनुरोध छ भन्दा यो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले पनि त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूले बोलाएर तपाईँले यो काम नगर्नुहोस्, सिनियर वरिष्ठताका आधारमा प्रस्ताव गर्नुहोस् है। जस्तै त्रिभुवन विश्वविद्यालयले केन्द्रीय विभागका प्रमुखहरू दिँदाखेरि त्यो धर्मकान्त बास्कोटा उपकुलपति हुनुभएको बेलामा उहाँले सिनियरिटी बेसिसमा दिने एउटा कार्यविधि बनाइदिनु भएको छ। सजिलो छ नि त, त्यहाँ विभागमा जो सिनियर छ त्यो विभागीय प्रमुख हुन्छ।
तर ऐन नभएर कार्यविधिका आधारमा विश्वविद्यालय चलाउनु पनि त फेरि उपयुक्त त होइन नि।
होइन, कुरा के छ भने हाम्रो ऐन छ, सुन्नुहोस् है, बिसी रेक्टर रजिस्ट्रार चाहिँ ऐन, उनीहरूको नियुक्ति सम्बन्धी ऐनमै व्यवस्था छ। त्यस्तै गरेर डिन, डाइरेक्टर, कन्ट्रोलरको नियुक्ति सम्बन्धी चाहिँ तपाईँको के छ त्यो ऐन अन्तर्गत बनेका नियमहरू छन्।
यो हरेक कुराहरू प्रावधान छ।
अब तिनको छनौटका बारेमा, सिफारिसका बारेमा अहिले थप व्याख्या गर्ने गरिकन प्रतिस्पर्धा गराएर उहाँले कार्य गराउने गरी कार्यविधि बनाउनु भयो।
यो अस्थिर राजनीतिले प्रभाव पारेको छ यहाँनिर, के लाग्छ?
अब यसमा कुरा के छ भने, यसमा कुरा के भयो भने त्यो बिचमा जस्तै अब पहिले प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामै अलिकति ल्याउनु भयो उहाँले।
शिक्षा मन्त्री अह
अब तपाईँलाई म राजनीतिक कुरै गरिदिन्छु, जस्तै त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा त्यस बेलाको सत्ता साझेदार दल है, ठुलो पार्टी, मैले अस्ति सामाजिक सञ्जालमा लेखाए पनि छु, ठुलो पार्टी लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस थियो।
अह अह अह
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नेपाली काङ्ग्रेसको रुचि हुनु ठुलो घटकका हिसाबले स्वाभाविक पनि भयो। अब प्रधानमन्त्री को हुनुहुन्थ्यो? पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो।
पुष्पकमल दाहाल प्रचण्ड थिए।
अब उहाँको पनि रुचि हुनु स्वाभाविक हो।
अह
अब पुष्पकमल दाहाल प्रचण्डजीले काङ्ग्रेसको दबाबलाई थेग्न नसकेर उहाँले त्यो मेरिटको चाहिँ कुरा ल्याइदिनु भयो।
अह
अशोक राई शिक्षा मन्त्री हुन्थ्यो, उहाँले त्यसलाई धान्न सक्नु भएन, यो नाटक वास्तव नगरे भए हुन्थ्यो।
भएन। अह अह
पछि सुमना श्रेष्ठ आउनुभयो। सुमना उहाँहरू त नयाँ दल, उहाँहरूको प्राध्यापक सङ्गठन पनि छैन, अरू पनि छैन, कोही पनि छैनन्, त्यही पनि छैन।
नयाँ सो कोही पनि छैन, कोही छैन, कसैलाई न यसलाई लिनु छ न दिनु छ। अह
त्यसो भएको हुनाले उहाँहरूलाई एउटा चाहिँ त्यो देखाउनलाई पनि बडो मसला चाहिँ स्टन्टबाजी हो त्यो चाहिँ।
के छ स्टन्टबाजी हो त्यो?
त्यसको केही पनि उहाँले बाहिर पढेर आउनुभयो, बाहिर अरू मैले अघि भने नि जस्तै हो, तर त्यसका लागि त के हो भने नेपालको होल सिस्टममा जानु पऱ्यो नि।
केही करेक्सन गरौँ विश्वविद्यालयमा भन्ने सोच सुमनाहरूमा होइन।
अमेरिकन मोडेलमा जाने कि के अरे बेलायती मोडेलमा जाने कि जर्मन मोडेल, जस्तै हाइडलबर्ग युनिभर्सिटी लगायत जर्मनीमा शिक्षा अध्यक्ष सबभन्दा ठुलो हुन्छ अध्यक्ष, हामी कहाँ उपकुलपति कुलपति भने जस्तो त्यहाँ रेक्टर हुन्छ क्या माथि है, त्यहाँ कुलपति समानको पद हुन्छ। अब रेक्टरले नै विश्वविद्यालयको नेतृत्व गर्छ र अनि विश्वविद्यालयका प्राध्यापक र प्रशासनिक पदाधिकारीहरूबाट तपाईँको चुनाव गरिन्छ, त्यहाँ चुनाव गराएर चाहिँ रेक्टर छानिन्छ। त्यसमा जानु पऱ्यो नि त कि चाहिँ कि सिनियरिटी बेस प्रक्रिया स्थापित गर्नु पऱ्यो नि।
प्रक्रियागत हिसाबले।
प्रक्रिया केही छैन। विद्यार्थी सङ्गठनहरू त्यत्तिकै हरेक पार्टीका आफ्ना छँदैछन्, कर्मचारी सङ्गठन छँदैछन्, प्राध्यापक सङ्गठनहरू छँदैछन्, पार्टीहरूको दबाब त्यत्तिकै छ। हामीले सिस्टममा कुनै परिवर्तन ल्याएका छैनौँ, हाम्रो संस्कारमा परिवर्तन ल्याएका छैनौँ।
होइन, मैले बारम्बार सोध्ने गर्छु जगत सर, तपाईँले पनि यहाँ यही विषय उठाउनुभयो।
हजुर हो।
विश्वविद्यालय राजनीति गर्ने दलहरूको एउटा अखडा बन्यो भन्ने किसिमका आवाज पनि उठ्ने गर्दछ। राजनीतिक पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने, उनीहरूलाई प्रशिक्षित गराउने र यो कतातिरको भन्ने इभन विद्यार्थीसम्म पुगेर समेत त्यो किसिमको दृष्टिकोण प्राध्यापकहरूमा छ, विश्वविद्यालयका पदाधिकारीहरूमा रहेको छ। माथिबाट नै त्यही निर्देशित भएर हो अथवा हामी प्राध्यापकहरू नै अझै सुसूचित हुन नसकेका हौँ?
अब मेरो यसमा कुरा के छ भने म राजनीतिलाई दोष दिन्न है, राजनीति सञ्चालन गर्ने हाम्रो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई दोष दिन्छु।
अह अह होइन, शिक्षण सिकाइमा सकारात्मक प्रभाव ल्याउनका लागि, विश्वविद्यालय सुधार हुनका लागि राजनीति हुनु स्वाभाविक हो, तर त्यो त छैन नि त।
हामीले आफूलाई सुधार गरेन हिजो हो, स्वाभाविक हो। कुरा के हो भने राजनीतिक दलसँग सम्बद्ध जति पनि हामी भनौँ न, म पनि प्राध्यापकै हुँ हो, हाम्रा सङ्घ सङ्गठनहरू, हाम्रा प्राध्यापकहरू, कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, प्राध्यापक सङ्गठनहरूले विश्वविद्यालयको उच्च शिक्षा र विद्यालय शिक्षामा शिक्षक सङ्घ सङ्गठनहरूले त्यहाँ साधकको भूमिका खेल्नुपर्ने हो क्या, सुधारका निम्ति साधक हो।
अह करिकुलमका बारेमा बहस गर्नका लागि कसले गरेको छ? अह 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 तर यहाँ त बाधक छन्,
त्यो बाधकको भूमिका खेल्नु चाहिँ अत्यन्त के अरे यो विडम्बनापूर्ण छ।
एउटाले गर्यो भने अर्काले बाधा सिर्जना गर्ने परिवेश छ।
हो, त्यो गर्नु हुँदैन। हिजो पञ्चायतकालमा हेर्नुहोस्, अहिलेको जो हाम्रो राजनीतिक दलहरू हुन्छ, चाहे नेपाली काङ्ग्रेस भन्नु, चाहे नेकपा एमाले भन्नु, चाहे नेकपा माओवादी भन्नु, अहिले पछि गठन भएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले पनि एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि हिजो 46 सालभन्दा अगाडि है निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था थियो र त्यो पञ्चायती व्यवस्थाले नफालेसम्म यहाँ चाहिँ वाक स्वतन्त्रता पाउन सकिएन, यहाँ लेखन स्वतन्त्रता पाउन सकिएन। त्यसकारण त्यो स्वतन्त्रता चाहिएको थियो हामीलाई। त्यो स्वतन्त्रता ल्याउनुका निम्ति निरङ्कुश शासन सत्तामाथि धावा बोल्नका लागि विद्यार्थी आन्दोलन अपरिहार्य थियो। त्यस बेला प्राध्यापकहरूको पनि आन्दोलन जरुरी देखिएको थियो। तर अहिले त हामी परिवर्तनका लागि थियो, त्यो परिवर्तन त आयो नि त।
परिवर्तनका लागि
47मा त बहुदल आयो, अब पछि राजतन्त्र थियो, संवैधानिक राजतन्त्र, अब 62 61 62 63को आन्दोलनपछि त्यो पनि अन्त्य भयो।
त्यो पनि अन्त्य गरिएर लोकतान्त्रिक गणतन्त्र
अहिले त लोकतान्त्रिक गणतन्त्र छ, जनताकै छोराछोरी नेपालको राष्ट्रपतिको राजाको आसनमा, हिजोको राजाको आसनमा आज जनताको छोराछोरी बसेको छ।
आसिन्छन्।
अब योभन्दा बाहिर जाने त अगाडि बढ्ने त ठाउँ छैन नि त, त्यसैले मिल्दैन।
सिस्टमलाई दोष दिनु मिल्छ या मिल्दैन?
त्यस कारणले कुरा के हो भने हामीले राजनीतिक परिवर्तन जुन गऱ्यौँ त्यो बाह्य रूपमा गऱ्यौँ, तर आन्तरिक रूपमा अन्तर्वस्तु के हो त भन्दाखेरि हाम्रो आचार, हाम्रो संस्कार, हाम्रो विचारमा परिवर्तन आउनुपर्नेमा त्यो गराउन सकेनौँ। अब हामीले के भन्नु, लोकतान्त्रिक गणतन्त्र अनुरूपको हाम्रो आचार चाहियो, हाम्रो विचार चाहियो, हाम्रो संस्कार चाहियो। त्यो संस्कारको रिफ्लेक्सन, त्यसको प्रतिबिम्बन हाम्रा शिक्षण संस्थादेखि लिएर शासन प्रशासन मन्त्रालयका सचिवका कुर्सी, जिल्लामा सिडिओका कुर्सी, पहिले एलडिओ भन्थ्यो, अहिले चाहिँ जिल्ला विकासका अधिकृतका कुर्सीदेखि लिएर मन्त्रीदेखि मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीदेखि सबै प्रशासनिक निकाय र शैक्षिक निकायका प्रत्येक कुर्सीमा, प्रत्येक कक्षा कोठामा त्यो संस्कार, लोकतान्त्रिक संस्कारको प्रतिबिम्बन हुनु पर्यो क्या।
त्यो संस्कारको रूपमा आउनु पर्यो।
जगत सर, मैले यही जोडेँ, कसरी अब यसलाई समाधान चाहिँ कसरी निकाल्न सकिन्छ?
अब यसको म युनिभर्सिटीको म
समस्या छ, विश्वविद्यालय यस्तो छ, दलबाट बाहिर रहन सकेको छैन, पदाधिकारी नियुक्तिका विषय रहन् अथवा अन्य सङ्गठनका विभिन्न किसिमका कर्मचारी सङ्गठनहरूदेखि लिएर हरेक कुराहरू रहेका छन्।
हो, अब म यसमा के भन्छु भन्दा सबभन्दा पहिला अहिले उच्च शिक्षामा गम्भीर असर गरेको छ है। मैले प्रधानमन्त्रीज्यूलाई आग्रह गरिसकेँ है, शिक्षा मन्त्रीज्यूलाई पनि म आग्रह गर्छु।
रचनात्मक सकारात्मक गरी खाने माटो अनुरूपको
र यसमा के छ भने कुनै एउटा आधार, कतिपय जस्तै उहाँले अस्ति विद्यावारिधि अनिवार्य भनेर लेख्नु भएको छ, विद्यावारिधि मात्रै अनिवार्यले विश्वविद्यालय चल्दैन। विश्वविद्यालय चलाउनका निम्ति उच्च प्राज्ञिक क्षमता चाहिन्छ।
हुनुपर्छ, प्रशासनिक क्षमता पनि हुनुपर्छ।
विद्यावारिधि भनेको सर्टिफिकेटको कुरा भयो, सर्टिफिकेटले मात्रै पनि चल्दैन।
निश्चित एउटा क्षेत्रसँग
त्योभन्दा माथिल्लो तह भनेको प्राध्यापक हो। प्राध्यापक हुनका निम्ति त तलदेखि सारा विश्वविद्यालयका प्रतियोगिता खुल्ला प्रतिस्पर्धाबाट आएको हुन्छ, त्यो त्यति माथिसम्म पुगेको हुन्छ। हिजो हाम्रो बालकृष्ण पोखरेल विद्यावारिधि हुनुहुन्थ्यो, तर नेपाली भाषा साहित्यको हकमा बालकृष्ण पोखरेललाई कसैले अवमूल्यन गर्न सक्छ? सक्दैन नि त चाहिँ है।
कसैले पनि सक्दैन।
हिजोकै हाम्रा कतिपय विद्वानहरू जो ऊ हाम्रो दिनेश राज पन्त हुनुभयो, महेश राज पन्तहरू हुनुभयो, घरमा पढ्नुभयो, नयराज गुरुले आफ्नो गुरुकुलमा पढाउनु भएको विशिष्ट विद्वानहरू उहाँहरू, धनभद्र बज्राचार्य, ज्ञानमणि नेपाल, दिनेश राज पन्त, महेश मोहनराज शर्मा त पछि डिग्री नै लिनुभयो, तर उहाँहरू त बिना डिग्री बिना स्कुल कलेजको चाहिँ विद्वान, के उहाँहरू केही जान्नुभयो नि त?
मोहनराज शर्मा, प्राध्यापक मोहनराज शर्मा।
अब त्यसरी राख्न मिल्छ? मिल्दैन। त्यसो भएको हुनाले के हो त भन्दाखेरि विश्वविद्यालय हाम्रा जस्ता स्थायी प्राध्यापक स्थायी हुने, कर्मचारी स्थायी हुने युनिभर्सिटीमा खुल्ला विज्ञापन गरेर मान्छे लिन मिल्दैन, क्याम्पसको त झन् मिल्दैन, डिन डाइरेक्टरको त झन् मिल्दैन। त्यस्तो अवस्थामा एउटा निश्चित विश्वविद्यालयको प्राध्यापक तहमा कार्यरत भएको र प्रशासनिक व्यवस्थापकीय र उच्च प्राज्ञिक क्षमता भएको व्यक्ति जसले राष्ट्रिय अन्तर्राष्ट्रिय शिक्षा बुझेको छ, सङ्गठन बुझेको छ, व्यवस्थापन बुझेको छ, प्रशासन बुझेको छ र राम्रोसँग विश्वविद्यालय हाँक्न सक्छ, त्यस्ता मान्छे खोजेर उहाँहरूले बायोडाटासम्म माग्न सक्नुहुन्छ, सिभीसम्म माग्न सक्नुहुन्छ, अन्तर्क्रिया गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, त्यसका आधारमा चाहिँ अनुरोध गर्न सक्नुहुन्छ।
भनेपछि हचुवाको भरमा नियुक्ति गर्नुभयो उहाँहरूले।
तर हचुवा यसरी दरखास्त हाल्न लगाएर अनि सेटिङका भरमा मान्छे छान्ने, अरू सबैको मानमर्दन गर्ने र सामाजिक सार्वजनिक रूपमा राष्ट्रिय रूपमा जो अनफिट भयो नि त, एकजनाको नाम आउँछ, अरू त अनफिट सिद्ध गरियो नि त है।
अनि व्यवहारिक रूपमा जसले यो सिद्धान्त ल्यायो, हामीले चाहिँ मेरिटोक्रेसीको आधारमा यसलाई नियुक्ति गर्छौँ भनेकाहरूले त्यो नगरिसकेपछि त तिनीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्ने होला नि त वास्तवमा भन्नुपर्दा।
त्यो अब एउटा कुरा के हो भने ठिकै छ, यो राम्रै उद्देश्यले गर्न खोज्नु भएको होला, तर यो के भयो भने संस्कृतमा एउटा भनाइ छ क्या, विनायकम प्रकुर्बाणो रचया मास बानम, बनाउनु खोजेको त गणेशको मूर्ति थियो, तर बन्यो के भन्दा बाँदर है। गणेश बनाउनु खोज्दा बाँदर बने जस्तो स्थिति छ अहिले पनि र आगामी दिनमा अझ बढी हुनेवाला छ। र यो क्याम्पस चिफसम्म जुन चाहिँ खुल्ला विज्ञापन गर्ने प्रक्रिया बसालिएको छ, यो विभागीय प्रमुख एउटा कार्यविधि धर्मकान्त सरले बनाउनु भएको थियो, उहाँको ठिक छ, उहाँले त्यो वरिष्ठताका आधारमा दिने चाहिँ परम्परा बसाल्नु भएको छ हिजो।
विभागीय प्रमुखसम्म अब त बिस्तारै।
अब अहिलेको पदाधिकारीहरूले त्यहाँ पनि फेरि गरेर उही दरखास्त हाल्न लाग्नुभयो भने अब त्यो अर्को फेरि समस्या आउँछ र सिनियर प्राध्यापक राम्रा प्राध्यापकहरूले विश्वविद्यालयबाट राजीनामा गर्दै हिँड्ने अवस्था आउँछ र यसले हाम्रो उच्च शिक्षालाई थप तहस नहस बनाउने म देख्छु।
चल्फी त्यो पनि फरक पर्छ।
त्यसकारण अविलम्ब यसमा सुधार गर्नुपर्छ। विश्वविद्यालयका स्थायी प्राध्यापकहरूमध्ये सिनियरिटी बेसिसमा है क्याम्पस चिफ दिउँ, मैले अघि भनिहालेँ डिन दिउँ, डाइरेक्टर दिउँ र त्यसका आधारमा प्रस्ताव गरेपछि उहाँहरूले मान्नु भएन भने स्वतः तल एक नम्बरबाट दुई नम्बरमा झर्छ, दुईबाट तिनमा झर्छ, तिनबाट चारमा झर्छ, चारबाट पाँचमा झर्छ है।
कार्यकाल सकिएपछि सत्ता परिवर्तन भएपछि यो पनि परिवर्तन हुने फेरि परिपाटी चाहिँ।
अब कुरा के परिवर्तन हुँदैन। राजनीतिक सत्ता पार्टीको सरकार के अरे सरकारमा जुनसुकै पार्टी भए पनि विश्वविद्यालयमा त छैन नि त परिवर्तन हुने त। अहिले पनि निरपेक्ष रहनुपर्छ एकदम।
त्यो निरपेक्ष रहनु पर्यो, सत्ताभन्दा निरपेक्ष विश्वविद्यालय रहनुपर्छ।
अब एउटा कुरा के छ भने यहाँनिर हामीले बुझ्नुपर्ने कुरा सत्ताभन्दा शैक्षिक सुधारका हकमा संस्था चलाउने कुरामा सत्ताभन्दा निरपेक्ष रहन सक्दैन।
सक्दैन।
जस्तै उपकुलपति विश्वविद्यालयको उपकुलपति भनौँ न शैक्षिक क्षेत्रबाट जान्छ, कुलपति त प्रधानमन्त्री हुन्छ नि त है। कतिपय बोर्ड अफ ट्रस्टिज भएका युनिभर्सिटी जस्तै अहिले त्यो ट्रस्टले चलाउन सक्छ, तैपनि बजेट दिनेदेखि लिएर विश्वविद्यालय आर्थिक बाटोमा विश्वविद्यालय अनुदान आयोग छ होइन, अरू शिक्षा मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय छ, अर्थ मन्त्रालय छ।
ट्रस्टीले चलाउन सक्छ त्यो त। आर्थिक बाटोमा इत्यादि।
त्यस कारणले सत्ता निरपेक्ष विश्वविद्यालयहरू रहन सक्दैनन्, विद्यालयहरू पनि रहन सक्दैनन्। कुरा के हो भने त्यो सञ्चालनका सन्दर्भमा, प्रशासनिक सहयोगका सन्दर्भमा, आर्थिक सहयोगका सन्दर्भमा सरकारको सहयोग जरुरी हुन्छ, तर चलाउने बेलामा उसले विवेकपूर्वक, विधि सम्मत भन्छु म चाहिँ यसलाई, विधि सम्मत प्रचलित ऐन कानुन अनुसार चलाउन पाउनु पर्यो। त्यहाँ विद्यार्थी सङ्गठनका नाममा, शिक्षक सङ्गठनका नाममा, प्राध्यापक सङ्गठनका नाममा हस्तक्षेप गरेर तहस नहस बनाउने काम चाहिँ गर्नु भएन। र हजुर हजुर
अहिलेको अब प्राध्यापकहरू, यहाँहरू जस्ता प्राध्यापकहरूले सोच्नुपर्ने विषय चाहिँ कस्तो रहन्छ? यहाँहरू पनि त पक्कै पनि एउटा बुद्धिजीवी वर्गमा पर्नु भएको छ, एउटा अनुभव पनि लिएर आउनुभएको छ।
एकदम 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 हजुर हजुर हजुर।
तपाईँहरूले सोच्ने चाहिँ के विश्वविद्यालय, यहाँ पनि नेपाल संस्कृत विश्वविद्यालयसँग जोडिनु भएको छ,
अब मेरो कुरा के छ भने जस्तै हामी आफै रहँदाखेरि मैले तपाईँलाई अघि भनिहालेँ, म पनि कुनै न कुनै दलसँग कुनै कुनै आबद्ध या आस्था मेरो पनि छ, स्वाभाविक हो त, हुनु पनि पर्छ, त्यो केही त्यसले केही बिगारेको छैन क्या।
आबद्ध भएको आस्था हो।
तर त्यो जिम्मेवारीमा गइसकेपछि म प्राध्यापक हुँदाखेरि प्राध्यापकको भूमिकामा निर्वाह गर्नु पर्यो, उपकुलपतिले उपकुलपतिको रूपमा काम गर्नु पर्यो। त्यहाँ काङ्ग्रेसको, एमालेको, माओवादीको प्राध्यापकका रूपमा उपकुलपतिका रूपमा काम गर्नु भएन, राष्ट्रको त्रिभुवन विश्वविद्यालयको उपकुलपति त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको रूपमा काम गर्नु पर्यो, संस्कृत विश्वविद्यालयको उपकुलपति संस्कृत विश्वविद्यालयको उपकुलपतिको रूपमा काम गर्नु पर्यो।
प्राध्यापक त पक्कै
र त्योभन्दा तलका चाहिँ नियुक्तिमा, शैक्षिक कार्यक्रमहरूमा, प्रशासनिक चाहिँ गतिविधिमा पनि कतै पनि कुनै दलको गन्ध नआउने गरिकन विशुद्ध संस्थाको हितलाई केन्द्रमा राखेर काम गर्नु पर्यो। संस्थाको प्राज्ञिक इज्जत प्रतिष्ठाको अभिवर्धन हुने गरिकन, प्रवर्धन हुने गरिकन, समुन्नयन हुने गरिकन उसले काम
उन्नयन गर्नु पर्यो। हामी त समय सापेक्ष शिक्षा, गरिखाने शिक्षा, अहिलेको वातावरणको शिक्षा, यो माटो अनुरूपको शिक्षा इत्यादि कुराहरू त हामीले सुनिरहेका छौँ नि त।
हो।
तर व्यावहारिक धरातलमा त विश्वविद्यालयले ल्याउन सकेन।
हजुर हजुर हो। अब हामी कहाँको समस्या के छ भने विश्वविद्यालयले ल्याउन नसके मात्रै अब पदाधिकारीले मात्रै दोष दिएर हामी उम्किन सक्दैनौँ। सबभन्दा अहिले उच्च शिक्षाको तपाईँले लगानीको कुरा गर्नुभयो भने यहाँ अहिले यो वर्षकै बजेटमा पनि कुल बजेटको कति 10.95% शिक्षा क्षेत्रलाई छुट्याएको छ।
आर्थिक बाटोबाट जोडियो, शिक्षा क्षेत्रमा छुट्याएको छ,
त्यो 10.95%को त्यही 16-17% सालाखालामा कति 18% जति के छ उच्च शिक्षामा छ। तपाईँ रिसर्चका लागि बजेट उच्च शिक्षामा छैन, प्राज्ञिक गतिविधिका तालिमका लागि बजेट छैन, अनि अन्तर्राष्ट्रिय गोष्ठी सेमिनार आदिमा हाम्रा प्राध्यापकहरूलाई नियमित रूपमा तपाईँले एसियाली मुलुकहरूमा पठाउनु भयो, युरोपेली मुलुकहरूमा पठाउनु भयो, अमेरिकी मुलुकहरूमा पठाउनु भयो भनेर तिनले सिकेर आउँछन् बाबा।
छैन।
आफूलाई अपडेटेड, विश्वसँग अपडेटेड राख्न सक्छ नि त। हामी यहाँ त्यो त छैन हो।
फेरि कतिपय प्राध्यापक, जगत सर यहाँलाई मैले भनिदिन्छु, कतिपय प्राध्यापक यदि त्यहाँ पठायो भने फेरि त्यहीँ भाँसिने अवस्था पनि त रहेको छ।
अब त्यो त बाँध्नुपर्छ, त्यो त के त्यो बाँध्नुपर्छ।
यो नउठेको विषय होइन नि।
त्यो पनि के हो भन्दाखेरि हाम्रो दुईटा, अब एउटा त अब हाम्रो भनौँ न अध्ययनका लागि जाने उनी पलायन हुने, यो अत्यन्त के भन्ने यो बौद्धिक बेइमानी पनि हो,
अध्ययनका लागि जाने भन्नुहुन्छ, अझ कति समय पछाडि आएर तलब समेत लिने अवस्था पनि रहेको छ।
बेइज्जत, त्यो बेइज्जती हो, बौद्धिक क्षेत्रको आम बुद्धिजीवीको प्राध्यापकहरूको बेइज्जत पनि भएको छ। त्यसबाट चाहिने त्यो गलत हो, त्यसलाई रोक्नुपर्छ। त्यो रोक्नका लागि के हो भने तपाईँले नियम कडा बनाउनु पर्छ, सम्झौता। यदि के अरे यो तालिममा गएको मान्छे तालिम प्राप्त गरेर आइसकेपछि, अध्ययनका लागि गएको मान्छे अध्ययन गरेर आइसकेपछि यति वर्षसम्म विश्वविद्यालयमा पढाउनै पर्ने, यदि फर्केर आएन भने अलिक त सजिलो छ नि त। तपाईँ इन्टरपोल लाएर कारवाही गर्नु, जुन देशमा बसेर जहाँ त्यहाँ गएको त हामीसँग त रेकर्ड त छ नि त, होइन, रेकर्ड छ नि त।
छुट्याउन सक्छौँ। अनि सर्टिफिकेटमा पनि प्रश्न उठ्ने गर्छ नि प्राध्यापकहरूको, कहिले डुप्लिकेट सर्टिफिकेट, यो नक्कली सर्टिफिकेट भनेर इत्यादि कुराहरू बारम्बार प्रश्नहरू उठ्ने,
अब यो प्राध्यापकको मात्र छैन, यो चाहिँ के छ भने तपाईँ पहिले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियमित रूपमा छानबिन गरिरहेको छ।
डाक्टरहरूकोदेखि लिएर हरेकको
हिजो त्यो 62-63को आन्दोलनपछि त पुरै देशव्यापी रूपमा सबै अङ्ग निकाय, राष्ट्रका सबै अङ्ग निकाय, मन्त्रालयदेखि लिएर निजामतीदेखि संस्थानदेखि विश्वविद्यालयदेखि विद्यालयका शिक्षकहरूसम्मका सबै सर्टिफिकेट छानबिन गरिएको पनि छ, गर्दै आएको पनि छ।
आउनुपर्छ।
र गरिसकेर हाम्रा त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रका डाइरेक्टरहरू, त्यसपछि गएर यो राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रका डाइरेक्टरहरू अनि अख्तियारको टोली र सम्बद्ध तत्त निकायका चाहिँ त्यो शैक्षिक क्षेत्र हेर्ने, सर्टिफिकेट हेर्ने निकायका प्रमुखहरू भारतका विभिन्न विश्वविद्यालय, भारत अहिले मैले भारतको नाम आयो, भारत लगायत विभिन्न देशका विश्वविद्यालयहरूमा र कतिपय हाम्रै देशभित्र पनि यहीँका सर्टिफिकेटमा पनि शङ्का लागेको अवस्थामा त्रिभुवन विश्वविद्यालय, संस्कृत विश्वविद्यालय लगायत अरू विभिन्न विश्वविद्यालयको चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट त्यो रुजु गरेर के अरे भेरिफाई गर्ने काम गरिएको छ, छानबिन गरिएको छ र दोषीलाई यदि नक्कली सर्टिफिकेट पुष्टि भएको छ भने कारवाही गरिएको छ, बर्खास्त गरिएको छ र उनीहरूलाई दण्डित गरेर जेल हाल्ने काम पनि भएको छ।
भनेपछि यो पोजिटिभ पक्ष हो।
यो पोजिटिभ पक्ष हो। त अब यसको अर्थ के होइन भन्दा सबै प्राध्यापक नक्कली हुन् भन्न मिल्दैन,
त्यो चाहिँ होइन, तर एउटामा लागेको दाग त फेरि सबैमा लाग्छ नि त।
त्यो लाग्दैन। त्यो त्यसैले कुरा के हो भने त्यसैले त छानबिन गरियो नि त।
एउटा कुहिएको आलुले त सबैलाई कुहाउँछ नि त।
छानबिन गरेर सर्टिफिकेट त सबैको ल्याएको थियो। जस्तै 62-63 चाहिँ म मेरै सर्टिफिकेट लिएको विश्वविद्यालयमा कार्यरत सम्पूर्ण प्राध्यापकहरूका कर्मचारीका, निजामतीका सम्पूर्ण कर्मचारीका होइन सम्पूर्ण शिक्षकहरूको सर्टिफिकेट बुझाएको छ। बुझाएर त्यहाँ छानबिन गरेर जसको चाहिँ सर्टिफिकेट सक्कली देखिएको छ त्यो जस्ताको तस्तै फिर्ता भएको छ, जसका नक्कली देखिएका छन् तिनलाई कारवाही गरिएको छ र कतिपयले त नक्कलीवालाले सुरुमै राजीनामा गरेर भएको अवस्था पनि
बिदाई भएका छन्। आफूलाई त थाहा छ त्यो कुरा।
हो। अब त्यो चोरका खुट्टा काट खुट्टा काट भन्दाखेरि चोरले खुट्टा खुम्च्याएको भन्ने हामी उखान भन्छौँ नेपालीमा, त्यस्तो अगाडि नै खुट्टा खुम्च्याउने शिक्षक कर्मचारी, निजामती सेवा कर्मचारी, संस्थान कर्मचारी पनि भेटिएका छन्।
पहेँलो खुट्टा। एकदमै
तिनले पहिल्यै चाहिँ आफ्नो शैक्षिक अवकाश लिएर भागेको अवस्था पनि छ।
समसामयिक र यो वैश्विक परिवेशलाई हेर्दाखेरि वास्तवमा त्यो किसिमका यहाँका मेन पावर, यहाँका शैक्षिक दक्षता भएका विद्यार्थीहरू विदेशी बजारमा राम्रोसँग बिकिरहेको परिवेश पनि रहेको छ र हाम्रो बजारमा बिक्री गराउन सकेका छैनौँ। यसका लागि विश्वविद्यालय दोषी छ या छैन अथवा राज्यले गरेको लगानी नै कम भएका कारणबाट हो?
अब सबभन्दा म के भन्छु भने हजुर, यसमा दुईटै कुरा छ।
मैले अन्तमा जोड्न चाहेँ यो विषय।
अब राज्यले पर्याप्त मात्रामा लगानी गर्न सकेको छैन।
अह
तपाईँले आज मात्रै समाचार हेर्नुभयो, अब यो के अरे अमेरिकी कम्पनीले जुन चाहिँ त्यो एआई अन्तर्गतको यो के अरे च्याट जिपिटीको जुन क्षमता थियो त्योभन्दा कति 5 पोइन्ट कति कति गुणा बढीको क्षमता भएको चिनले आविष्कार गरेर निर्माण गरेपछि अमेरिकी सेयर बजारमा है त्यस्ता कम्पनीको सेयर बजार 5 पोइन्ट कति 6% चाहिँ गिरावट आयो भनेर हामीले आजै समाचार पढ्यौँ, पढेन पढेन।
अह अह च्याट जिपिटी आविष्कार गिरावट पक्कै पनि
उनीहरूको लगानी, अनि अमेरिकन राष्ट्रपतिले ओहो यो त गम्भीर विषय भयो, यसमा लगानी बढाउँ ल, सम्बद्ध क्षेत्रका चाहिँ के अरे व्यक्तिहरूले, एक्सपर्टहरूले तत्काल काम अगाडि बढाइहाल्नु पर्यो, लगानीको चिन्ता नगर भनेर अमेरिकन राष्ट्रपतिले भनेको कुरा पनि हामीले पढ्यौँ।
एक्सपर्टहरूले।
हेर्नुहोस् है, अब त्यस्तो प्रतिस्पर्धा छ बाबा। अब हामी कहाँ चाहिँ विज्ञानका क्षेत्रमा, प्रविधिका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा हाम्रै पनि तपाईँ संस्कृत विश्वविद्यालयको कुरा गर्नुभयो, आज संस्कृत शिक्षा विश्वव्यापी आकर्षणको विषय बनेको छ। हामी कहाँ हामीले आकर्षणको विषय बनाउन सकिरहेका छैनौँ।
हामी त एउटा कर्मकाण्डको विषय बनाइरहेका छौँ।
त्यति बनाएर त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो, फेरि त्यो पनि महत्त्वपूर्ण पक्ष हो, तर त्यति मात्रै होइन क्या।
अह अह
मैले पटक पटक भन्ने पनि गरेको छु, हाम्रा आदि पुर्खाहरू वैज्ञानिक थिए, आविष्कारक थिए, उनीहरूले यो विशाल ब्रह्माण्डका बारेमा चिन्तन गरे, प्रकृतिका बारेमा चिन्तन गरे है, संसारको सबभन्दा जेठो ग्रन्थ ऋग्वेदको निर्माण गरे यही हाम्रो हिमालय क्षेत्रमा, यही हिमवत क्षेत्रमा चाहिने। तर हाम्रो दोस्रो पुस्ताले के गर्यो भने त्यो मन्दिरमा घन्टा हल्लाउनु, पूजा गर्नु पनि नराम्रो भन्दिनँ म चाहिँ, त्यो पनि मनोवैज्ञानिक दृष्टिले शान्तिका लागि, जीवन पद्धति सहज ढङ्गले शान्त जीवन पद्धतिका लागि जरुरी थियो, आत्मसन्देश जरुरी थियो, तर त्यति मात्रै थिएन है।
अह शुभ नै हो, आत्मसन्तुष्टिका लागि पनि पूर्ण होइन।
त्यसैले हामी मन्दिरमा गयौँ, मन्दिरमा चाहिँ गएको अन्यथा मान्दिनँ। अहिले तपाईँको क्रिस्चियनहरू पनि गिर्जाघरमा गएकै छन् है, मुसलमानहरू पनि आफ्ना चाहिँ मस्जिदहरूमा गएकै छन्, हामी जानु नराम्रो होइन। तर कुरा के भने मन्दिरमा मात्र होइन, हाम्रो शास्त्र लिएर हामी ल्याबमा पनि पस्नु पर्थ्यो, प्रयोगशालामा पस्नु पर्थ्यो।
अह
हामी प्रयोगशालामा पसेनौँ, हाम्रो चिन्तन लिएर पश्चिमा विद्वानहरू, वैज्ञानिकहरू ल्याबमा पसे, उनीहरूले आविष्कार गरे, नयाँ आविष्कार दिए, हामीले उपभोग मात्रै गऱ्यौँ, हामी उपभोक्ता भयौँ है।
हामी ज्ञान र पुस्तक लिएर माटोसँग मिसिन सकेनौँ।
हो, त्यसैले के हो भने हाम्रो ज्ञानलाई के गर्नु पर्यो, त्यो अप्लाइड भन्छ नि, त्यो व्यावहारिक बनाउनु पर्यो क्या।
अह
व्यावहारिक हामीले बनाउन सकेको अवस्था छैन, त्यसलाई ल्याबमा गएर परीक्षण गर्न सकेको अवस्था छैन। शास्त्र चाहिँ पढ्यौँ हामीले चाहिँ है, तर के गर्यौँ भने त्यसलाई चाहिँ प्रयोगशालामा लगेर परीक्षण, पुनः परीक्षण गरेर नयाँ चिन्तन, नयाँ आविष्कार, नयाँ खोजी गर्न सकेनौँ।
हस्
यहीँनिर हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो ग्याप छ। यो ग्यापलाई पूर्णका निम्ति सबभन्दा पहिले राष्ट्र, हाम्रो नेपाल सरकार, त्यसपछि गएर विश्वविद्यालयको नेतृत्व र प्राज्ञिक क्षेत्रमा काम गर्ने हामी सबै प्राध्यापकहरू, अनुसन्धाताहरूले एउटै मात्र ध्येयका साथ लाग्नुपर्छ र त्यसका लागि राज्यले पर्याप्त मात्रामा बजेट चाहिँ दिन कन्जुसाइ गर्नु हुँदैन, बजेट दिनुपर्छ।
हस् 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 आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो, यहाँलाई विशेष धन्यवाद।
यति हो मेरो कुरा चाहिँ। धन्यवाद, यहाँले मलाई निम्ताउनु भयो। विश्वविद्यालयका बारेमा, नेपालको शिक्षाका बारेमा, अहिलेको नियुक्ति प्रक्रियाका बारेमा आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। यहाँलाई, यहाँको अन्तर्दृष्टि कार्यक्रमलाई र यो space 4K television परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
स्पेस 4K
धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका बारेमा विविध प्रकारका संस्थाहरू देखिन्छौँ हामीले। विश्वविद्यालयदेखि लिएर विद्यालय तहसम्मका शिक्षाहरू हामीले देखिरहेका छौँ, नजिकबाट निहालिरहेका छौँ, तर राजनीति, दलगत राजनीति निरपेक्ष हुन सकिरहेको छैन। यो किन हो? कसरी अगाडि बढिरहेको छ? बाहिर देखाउने अथवा विधानमा एउटा, नियममा एउटा र व्यवहारिक धरातल फरक छ। यो किन भइरहेको छ? यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर हामीले लामो समयसम्म शिक्षासँग सम्बद्ध व्यक्तित्व प्राध्यापक जगत प्रसाद उपाध्यायसँग आज कार्यक्रममा हामी रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक पक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।